कलकलाउँदो लौकीको के बनाउने भनेर मैले सोचिसकेको छु होइन, तर मम्मीलाई एकचोटि गेस गर्न लाउँछु है त।
मम्मी, आज मैले के लिएर आएँ हेर्नु त।
लौका।
यसको के बनाउँछ होला तपाईँ गेस गरेर भन्नु त।
यसको के बनाउने र? तरकारी त बनाउने होला नि, अरू के बनाउने?
तरकारी होइन, आज म तपाईँलाई यसको युनिक चिज बनाएर खुवाउँछु, पर्खिनु ल, तपाईँको लागि सरप्राइज छ।
लौकीबाट चाहिँ सब्जी मात्र होइन, मिठो नुडल्स पनि बन्छ भनेर मम्मीलाई चाहिँ थाहा छैन। पहिलाबाट लौकालाई नुडल्सको सेप दिएर काटिदिएँ। त्यस पछाडि पानीमा हालेर 10-15 मिनट नुनसँग मस्तसँगले बोइल गर्नको लागि केही बेर मैले यसलाई साइडमा राखिदिन्छु। त्यति बेरसम्म चाहिँ डब्बीमा पानी तताएँ, त्यसमा मटर र चुकन्दरलाई हालेर चाहिँ 5 मिनट जति बोइल गरेँ। त्यस पछाडि तेलमा ब्राउन हुन्छ लसुनलाई फ्राई गरेँ अनि लसुन र तेललाई चुकन्दर र मटरमा हालिदिएँ। त्यो माथिबाट बदाम, अदुवा अनि थोरै कागती निचोरेर मजासँगले यसलाई मिक्सरमा हालेर पेस्ट बनाउँछु। अनि होइन, यति धेरै क्रिमी पेस्ट चाहिँ तयार भइसकेको थियो। अनि साइडमा हेरेको लौकीको नुडल्स पनि बोइल भइसकेछ। त्यसलाई निकालेर एउटा बटुकामा राखिदिएँ। त्यो माथिबाट चाहिँ मसिनो काटेर चुकन्दरलाई पनि हालिदिएको छु। फाइनली सबैलाई मिक्स माक्स गर्ने पालो आइसकेको छ। अनि यति मिक्स माक्स गरिसकेपछि चाहिँ यति दामी क्रिमी स्रिमी ड्रिमी देखिराखेको थियो नि, एक बाइट खाएको कागती चाहिँ हल्का कम भयो जस्तो लाग्यो। अनि हल्का कागती माथिबाट निचोरिदिएँ। अनि चिली फ्लेक्सलाई स्प्रिङ्कल गरेर मस्त घोलघाल पारेँ। अनि यति गरिसकेपछि चाहिँ नि यति बबाल दामी अति नै खामखाम लाग्दो देखिसकेको थियो। फाइनली प्लेटिङ गर्ने पालो आइसक्यो। अनि प्लेटिङ गरिदिएँ। त्यो माथिबाट चिली फ्लेक्स अनि बदामलाई स्प्रिङ्कल गरेँ। अनि सिधै लगेर ममलाई खानु दिएको, अति नै बबाल मिठो लाग्यो अरे ममलाई चाहिँ। अनि हामी दुवैजनाले इन्जोय गर्दै खायौँ।
मिठो भयो।
Thank you.